हेलो एभ्रिवान, आज मैले तपाईहरुलाई यो भिडियो मार्फत वुडको बारेमा सिकाउँदैछु। यो वुड भनेको एउटा मोडल भर्ब हो, मोडल एक्जुलरी भर्ब हो। वुडलाई नेपालीमा प्राय गर्थे, गर्थ्यो, गर्थी, हुन्थ्यो भनेर बुझ्न सकिन्छ। जस्तै I would help you, I would help you भन्यो भने म तिमीलाई सहयोग गर्थेँ। यो भनेको के हो भन्दा सहयोग गर्थेँ, यदि मैले तिमीलाई समस्या परेको भए म सहयोग गर्ने थिएँ भन्ने सेन्समा, कुनै पनि काम गरेको चाहिँ छैन तर त्यो म गर्ने थिएँ, गर्थेँ होला भनेर चाहिँ भन्नु पर्यो, कल्पना गर्नु पर्यो भने वुडको प्रयोग गर्ने। त्यस्तै she would buy a car, उसले कार किन्थे। यदि उसँग पैसा भएको भए she would buy a car, होइन, ऊ कार किन्थे, किनेकी चाहिँ छैन तर किन्ने थिए भनेर हामीले कल्पना गर्नु पर्दाखेरि वुडको प्रयोग गरेको है। त्यस्तै गरी they would come, उनीहरू आउँथे, यदि उनीहरूलाई सहज भएको भए उनीहरू आउँथे तर आएनन् भनेर यसरी हामीले कल्पना गर्नु पर्यो भने वुडको प्रयोग गर्ने। तर हामीले यसरी कल्पनामा मात्र वुडको प्रयोग हुँदैन, अन्य अवस्थामा पनि वुडको प्रयोग हुन्छ। जस्तै हामीले कस्तो कस्तो अवस्थामा युज गर्न सकिन्छ त वुडको भन्दा इमेजिनरी सिचुएसन, मैले अघि पनि भने यहाँ माथिको काल्पनिक वा अवास्तविक अवस्थाका लागि इमेजिन गर्नु पर्यो भने, कुनै पनि चिजको इमेजिन गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्ने। त्यस्तै गरी पोलाइट रिक्वेस्ट एन्ड अफर, कसैलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो अथवा अफर गर्नु पर्यो, विनम्र अनुरोध गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी फ्युचर इन द पास्ट, विगतका भविष्य जनाउनलाई। त्यस्तै ह्याबिट्स इन द पास्ट, विगतका केही बानीहरू, हाम्रा बानीहरू केही थिए, म यस्तो गर्थेँ भनेर भन्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गर्न सकियो। त्यस्तै गरी प्रिफरेन्स एन्ड विसेस, कसैलाई प्रस्ताव गर्नु पर्यो र निमन्त्रणा गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गर्न सकिँदो रहेछ। अब हामीले बुझ्नु पर्यो वुडको प्रयोग कस्तो कस्तो ठाउँमा चाहिँ प्रयोग गर्न सकिँदो रहेछ त भन्दा इमेजिनरी सिचुएसन, कल्पना गर्नु पर्यो, अवास्तविक अवस्थाका लागि, अवास्तविक कुरोको कल्पना गर्नु पर्यो भने वुडको प्रयोग गर्ने। अनि पोलाइट रिक्वेस्ट अथवा कसैलाई अफर गर्नु पर्यो विनम्रताका साथ भने वुडको प्रयोग गर्न सकियो। फ्युचर इन द पास्ट, विगतबाट भविष्य जनाउनका लागि वुडको प्रयोग गर्न सकियो। ह्याबिट्स इन द पास्ट, विगतका बानीहरू भन्नलाई गर्न सकियो। र प्रिफरेन्स एन्ड विसेस, प्रस्ताव र निमन्त्रणा दिनका लागि पनि वुडको प्रयोग गर्न सकियो। अब हामी एक एक गरेर बुझ्नेछौँ है त। इमेजिनरी सिचुएसनमा कस्तो, पोलाइटमा कस्तो, फ्युचर इन द पास्ट भनेको कस्तो, ह्याबिट्स इन द पास्ट भनेको कस्तो, अनि प्रिफरेन्स एन्ड विसेस भनेको कस्तो अवस्थामा भनेर एक एक गरेर हेर्नेछौँ है। जस्तै अब हामीले एक नम्बरमा इमेजिनरी अर अनरियल सिचुएसन, काल्पनिक वा अवास्तविक अवस्थामा वुडको प्रयोग कसरी गर्ने भनेर हेरौँ है। जस्तै यदि कुनै कुरा अहिले वास्तविक छैन भने वुडको प्रयोग गरिन्छ। कुनै पनि कुरा त वास्तविक होइन तर हामीले कल्पना गरिएको छ भने वुडको प्रयोग गरिन्छ। जस्तै इफ आई वेयर रिच, यदि म धनी भएको भए I would travel around the world, म संसारभर घुम्थेँ। इफ आई वेयर रिच, यदि म धनी भएको भए, तर म धनी त होइन नि, म धनी होइन तर म भएको भए चाहिँ I would travel around the world भनेको म संसारभर घुम्थेँ भनेर हामीले के गरेको, कल्पना गरेको। त्यस्तै गरी if I had a car I would go to Pokhara, यदि मसँग कार थियो भने, मसँग कार हुन्थ्यो भने म के गर्थेँ त, पोखरा जान्थेँ। पोखरामा के गर्थेँ त, जान्थेँ भनेको I would go to Pokhara भनेको पोखरा जान्थेँ भनेको। यदि के थियो, आई ह्याड अ कार थियो भने, तर छैन, म गइनँ, के गरेको त, कल्पना गरेको। त्यस्तै गरी if she knew the answer she would tell us, यदि उसलाई उत्तर थाहा हुन्थ्यो भने अथवा थाहा थियो भने, if she knew the answer होइन, उसलाई एन्सर थाहा हुन्थ्यो भने उसले हामीलाई बताउँथे। सी वुड टेल अस, उसले हामीलाई चाहिँ के गर्थे त, बताउँथे, तर उसलाई थाहा थिएन त्यही भएर चाहिँ बताइन भन्ने सिचुएसनमा यसरी हामीले कल्पना गरेको हो नि। यो सबै यसरी कल्पना गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्नुपर्दछ। यो इमेजिनरी अर अनरियल सिचुएसनका लागि हामीले वुडको प्रयोग गरेको है। अब अर्को कन्डिसन छ वुडको प्रयोग गर्ने, जस्तै पोलाइट रिक्वेस्ट अथवा यसलाई चाहिँ नेपालीमा के भन्ने त, विनम्र अनुरोध गर्न, पोलाइट रिक्वेस्ट गर्नलाई पनि हामीले वुडको प्रयोग गर्न सकियो। कस्तो अवस्थामा त भन्दाखेरि जस्तै वुड यु हेल्प मी, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, होइन त। हामीले यो पोलाइट भयो, यसमै हामीले क्यान यु हेल्प मी भन्न पनि सक्छौँ।
है। Can you help me, could you help me please भन्न पनि सक्छौँ। अनि यसैलाई हामीले वुड you help me भन्न पनि सकियो, कुनै फरक कुरो भएन, तर वुडको पनि प्रयोग चाहिँ गर्न सकियो। यो वुडको प्रयोग गरिसकेपछि हाम्रो के भयो त? पोलाइट भयो। के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले विनम्र भएर भन्नु पर्यो भने would you help me please भन्न पनि सकियो है। त्यस्तै गरी अर्को, would you open the door please, कृपया ढोका खोलिदिनुहुन्छ, तपाईँ ढोका खोलिदिनुहुन्छ कृपया भनेर हामीले विनम्र भएर कसैलाई अनुरोध गर्नु पर्यो। ढोका मात्रै नगरौँ, जे पनि गर्न कसैलाई सक्नुहुन्छ भनेर भन्नु पर्यो भने वुड you प्रयोग गर्नु पर्यो। वुड you open भनेको छ, वुड you close भन्न सकियो, वुड you run भन्न सकियो, वुड you help भन्न सकियो, वुड you it भन्न सकियो, होइन, वुड you make भन्न सकियो। ती सबै कुरा हामीले चाहिँ वुड युको पछाडि हामीले भर्ब वानको प्रयोग गरिसकेपछि भइहाल्छ है। अब अर्को हेरौँ एउटा example, would you mind waiting for a minute, के तपाईँ एक मिनट पर्खिनुहुन्छ? कसैलाई हामी भन्छौँ नि तपाईँ माइन्ड गर्नुहुन्न भने यो गर्नुहुन्छ भन्छौँ नि हामीले नेपालीमा, होइन? तपाईँ माइन्ड गर्नुहुन्न भने तपाईँ यो गर्नुहुन्छ भनेर हो। त्यस्तै सेन्समा भन्नु पर्यो भने would you mind waiting for a minute, के तपाईँ मलाई एक मिनट पर्खिनुहुन्छ अथवा एकछिन तपाईँ पर्खिँदा मलाई चाहिँ माइन्ड गर्नुहुन्न भन्ने टाइपले क्या, would you mind waiting for a minute, के तपाईँ एक मिनट पर्खिनुहुन्छ भनेर हामीले यसरी कसैलाई पोलाइट अनुरोध गर्नु पर्यो, पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने वुडको प्रयोग गरिँदो रहेछ नम्बर टूमा है। अब हाम्रो नम्बर थ्रीमा छ, नम्बर थ्रीमा चाहिँ अफर एन्ड इन्भिटेसन। कसैलाई हामीले निमन्त्रणा गर्नु पर्यो, निमन्त्रणा भनेको इन्भिटेसन भयो। अनि प्रस्ताव गर्नु पर्यो, कसैलाई कुनै पनि कुराको प्रस्ताव गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गरिँदछ। For example, would you like some tea, के तपाईँ चिया लिन चाहनुहुन्छ? कसैलाई केही खान चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भन्नु पर्यो भने हामीले वुडको प्रयोग गर्न सकियो। जस्तै would you like some tea अथवा would you like do something, would you like eat food अथवा would you like eat fruits, would you like do something, would you like play volleyball, would you like play football, would you like go somewhere, कहीँ कुनै ठाउँमा, would you like go office, would you like go cinema hall. हामीले कुनै पनि कुरा भन्नु पर्यो भने वुड you like भनेर त्यस पछाडि अब पछाडि अब्जेक्ट राखियो भने के तपाईँ यस्तो थोक गर्न चाहनुहुन्छ भन्ने कुरो भयो है। अर्को इक्जाम्पल हेरौँ, would you like to join us, के तपाईँ हामीसँग सामेल हुन चाहनुहुन्छ? Would you like to join us, तपाईँ हामीसँग सामेल हुन चाहनुहुन्छ? हामीले विनम्र भएर कसैलाई चाहिँ के गरेको त, प्रस्ताव गरेको हो नि त, यो प्रस्ताव हो नि त। त्यस्तै अर्को हेरौँ, would you like another piece of cake, के तपाईँ अर्को टुक्रा केक लिन चाहनुहुन्छ, तपाईँ यस्तो थोक गर्न चाहनुहुन्छ भनेर कसैलाई चाहिँ हामीले अफर, यो अफर दिएको हो नि त होइन। Would you like another piece of cake, तपाईँ अर्को केक चाहनुहुन्छ। अब यो अफर हो, उसले चाहन्छु यस भन्न पनि सक्यो, नो भन्न पनि सक्यो, यो भनेको अफर हो, अर्को लिने भनेर होइन त। यसको लागि पनि हामीले वुडको प्रयोग गरियो। त्यस्तै अब हाम्रो अर्को नम्बरमा छ फ्युचर इन the past. मैले अघि भनेको थिएँ नि, विगतबाट भविष्य जनाउनका लागि हामीले वुडको प्रयोग गर्न सकियो। फ्युचर इन the past यो भनेको कस्तो भने अब इक्जाम्पल हेरौँ। जस्तै इक्जाम्पलमा he said he would call me, उसले मलाई फोन गर्नेछु भनेको थियो, उसले मलाई फोन गर्छु अथवा गर्नेछु भनेको थियो। कहिले भनेको थियो त? पास्टमा भनेको थियो, उसले मलाई फोन गर्नेछु भनेर। तर कहिले फोन गर्नेछु त? भविष्यमा, भोलि पछि म तँलाई फोन गर्छु भनेर चाहिँ कहिले भनेको थियो त भन्दा विगतमा भनेको थियो। उसले मलाई यस्तो गर्छु भनेर भनेको थियो भनेर हामीले कति भन्छौँ नि, उसले यस्तो गर्छु भनेको थियो, यहाँ आउँछु भनेको थियो, जान्छु भनेको थियो, खान्छु भनेको थियो। हो, यस्तो चिज भन्नु पर्यो भने पनि वुडको प्रयोग गर्न सकियो। कसरी? He said he would call me, he said he would eat some food, he said he would go to Pokhara, go to America, he said he would go to America भन्नुभयो भने के भयो त? उसले भनेको थियो कि म चाहिँ यहाँ जान्छु भनेर, यहाँ जान्छु भनेर भनेको थियो भनेर हामीले भन्नु पर्यो भने। अर्को इक्जाम्पल हेरौँ, she promised she would help me, उनले मलाई सहयोग गर्ने बाचा गरेकी थिइन्। She promised she would help me, उसले चाहिँ कहिले बाचा गरेकी त भन्दा विगतमा, पास्टमा बाचा गरेकी। अब कहिले हेल्प गर्ने त भन्दा भविष्यमा हेल्प गर्छु भनेर भनेको कुरा भनेको भएन त। फ्युचर इन the past भनेको पास्टको कुरा फ्युचरमा गर्ने, पास्टमा भनेको छ तर त्यो कुरा कहिले गर्ने त फ्युचरमा गर्ने हो। त्यो सिचुएसनमा वुडको प्रयोग गर्न सकियो। अब अर्को इक्जाम्पल हेरौँ। I knew they would arrive late. उनीहरू ढिलो आइपुग्नेछन् भन्ने मलाई थाहा थियो। मलाई कहिले थाहा थियो भन्दा विगतमा थाहा थियो। के थाहा थियो त भन्दा यिनीहरू भविष्यमा चाहिँ ढिलो आउनेछन् है, यहाँ यिनीहरूले पछि चाहिँ ढिलो गर्नेछन् भन्ने कुरा मलाई थाहा थियो, उनीहरूले ढिलो गरे पनि हो होइन त। यस्तो गर्ने, यिनीहरूले यस्तो गर्छन् भन्ने कुरा मलाई थाहा थियो, यसले यस्तो गर्छ भन्ने कुरा मलाई थाहा थियो, मैले यस्तो गर्छु भन्ने कुरा उसलाई थाहा थियो। यस्तो सेन्समा कसैलाई केही भन्नु पर्यो भने वुडको प्रयोग गर्ने। I knew they would arrive late, उनीहरू ढिलो आइपुग्छन् भन्ने मलाई थाहा थियो हो। यो अवस्थामा पनि हामीले वुडको प्रयोग गरेर यस्तो कुराहरू भन्न सकियो है। अब अर्को हेरौँ हाम्रो वुडको प्रयोग पास्ट ह्याबिट, विगतका बानीहरू। हामीले विगतका बानीहरूलाई भन्नु पर्यो भने पनि के गर्छौँ त वुडको प्रयोग गरेर भन्ने गर्छौँ, भन्न सक्छौँ। For example, when I was a child, I would play football every day. म बच्चा हुँदा हरेक दिन फुटबल खेल्थेँ। म बच्चा हुँदा हरेक दिन फुटबल खेल्थेँ भन्नु पर्यो भने when I was a child, I would play football every day भनेर हामीले भन्न सकियो। त्यस्तै my grandfather would tell us stories at night. मेरो हजुरबुवाले राति हामीलाई कथा सुनाउनुहुन्थ्यो। My grandfather would tell us stories at night, होइन? हाम्रो हजुरबुवाले चाहिँ नाइटमा हामीलाई के गर्नुहुन्थ्यो त कथा सुनाउनुहुन्थ्यो विगतमा भनेर चाहिँ हामीले भनेको। त्यस्तै every summer we would visit our village. हरेक गर्मीयाममा हामी हाम्रो गाउँ जान्थ्यौँ। पहिला यो काम गर्थे, उसले गर्थ्यो भन्यो भने he would do, होइन? मैले गर्थेँ भन्नु पर्यो भने I would do भन्नु पर्यो। उसले, उनीहरूले गर्थे they would do हो। उनीहरूले खान्थे they would eat, मैले खान्थेँ I would eat, ऊ खेल्थ्यो he would play हो। यसरी हामीले जे कुरा पनि भन्न सकियो विगतमा, बितेको समयमा यस्तो थोक गर्थे भन्नलाई चाहिँ वुडको प्रयोग गरेर भन्न सकियो, होइन त? अब अर्को नम्बरमा छ वुडको प्रयोग प्रिफरेन्स, रुचि वा चाहना व्यक्त गर्नलाई। तपाईँको रुचि के हो त, प्रिफरेन्स के हो त तपाईँको, होइन? कसैको, मेरो, उसको भन्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गरेर भन्न सकियो। For example, I would rather stay at home. म घरमै बस्न रुचाउँछु। I would rather stay at home भन्न सकियो। म घरमै बस्न रुचाउँछु, म यस्तो थोक गर्न रुचाउँछु। I would rather eat some food भन्न पनि सकियो। I would rather play भन्न सकियो। I would rather go भन्न सकियो, होइन? जे पनि भन्न सकियो। भगवानको प्रयोग गर्न सकियो I would ratherको पछाडि। त्यो भनेको आफ्नो रुचि जनाउँछ। म यो गर्न चाहन्छु, खान चाहन्छु, बस्न चाहन्छु, जान चाहन्छु, उठ्न चाहन्छु, हिँड्न चाहन्छु, होइन? हो, त्यो भएन भन्नका लागि के गर्नु पर्यो त वुड र्यादर पछाडि भगवानको प्रयोग गरिदिनु पर्यो। अर्को इक्जाम्पल हेरौँ। She would rather read a book. उनी किताब पढ्न रुचाउँछिन् अथवा रुचाउँछे, जे भने पनि भयो, होइन? She would र्यादरको पछाडि यो रिड भनेको भगवान। She would rather eat some banana. She would rather eat apple. She would rather play cricket. She would rather make a video. She would rather teaching English. She would rather study English, होइन त? हो, यसरी चाहिँ हामीले चाहिँ के गर्न सकियो त सेन्टेन्स बनाउन सकियो। कसको त रुचि, कसैको रुचि, आई मेरो रुचि भन्नु पर्यो भने I would rather, उसको भन्नु पर्यो भने ही, उनको भन्नु पर्यो भने सी, उनीहरूको भन्नु पर्यो भने they would rather, होइन त? कसैको व्यक्तिको भन्नु पर्यो भने राम वुड र्यादर भन्न सकियो, फादर भन्न सकियो, my father, my brother, my children भन्न सकियो, होइन त? यसरी हामीले सजिलै सेन्टेन्स बनाउन सकिन्छ। अर्को इक्जाम्पल हेरौँ हामी। We would rather travel by train. हामी रेलबाट यात्रा गर्न रुचाउँछौँ। We would rather travel by train. We would rather Walking by foot. We would rather travel by plane, होइन त, by bus, by taxi travel हो। यसरी चाहिँ हामीले चाहिँ हाम्रा रुचिका कुरा यो गर्न चाहन्छौँ हामी, ऊ चाहन्छ भन्नु पर्यो भने सब्जेक्ट पछाडि हामीले वुड र्यादर थपेर भब वान लगाइदिनु पर्यो। वुड र्यादर अनि भब वान लगाइसकेपछि त्यस पछाडि के हो त्यो अब्जेक्ट लगाएपछि सेन्टेन्स बनाउन सकियो है त। नेक्स्ट हेरौँ हामी अब कमन प्याटर्न्स। अरू कमन प्याटर्न्स चाहिँ के के छन् त वुडको प्रयोगमा भन्दा, वुड you like, के तपाईँ चाहनुहुन्छ भन्न सकियो हामीले। कसरी सकियो? Would you like some coffee, के तपाईँ कफी लिन चाहनुहुन्छ? अघि पनि मैले भनेको थिएँ तपाईँ यो गर्न चाहनुहुन्छ। Would you like to come with us, के तपाईँ हामीसँग आउन चाहनुहुन्छ? होइन, तपाईँ चाहनुहुन्छ, के तपाईँ केही गर्न चाहनुहुन्छ भन्नु पर्यो भने would you like. Would he like, ऊ चाहन्छ भन्नु पर्यो भने वुड he like, होइन, उनीहरू चाहन्छन् वुड they like, होइन, म चाहन्छु भन्नु पर्यो भने वुड I like. कसैलाई क्वेसन सोधेको हो यो चाहनुहुन्छ भनेर। अब अर्को हेरौँ, वुड you mind भन्न पनि सकियो। के तपाईँ आपत्ति छैन, तपाईँलाई आपत्ति छैन भने केही हुन्छ, केही गर्नुहुन्छ। जस्तै would you mind closing the window, होइन, तपाईँ झ्याल बन्द गरिदिनुहुन्छ। Would you mind close the window. अनि would you mind helping me, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाईँलाई कुनै आपत्ति छैन भने, अप्ठ्यारो छैन भने, समस्या छैन भने तपाईँ यो गर्न चाहनुहुन्छ, यो गरिदिनुहुन्छ भन्नु पर्यो, यो मेरो लागि यो गरिदिनुहुन्छ, तपाईँलाई कुनै समस्या छैन भने भन्नु पर्यो भने वुड you mind पछाडि हामीले भर्ब फोर पनि प्रयोग गर्न सकियो। वुड you mind पछाडि हामीले कुनै पनि चिज भर्ब फोरको प्रयोग गर्न सकियो। Would you mind studying the book, would you mind helping me, would you mind playing football, would you mind making, would you mind travelling, would you mind going, होइन, जे पनि भन्न सकियो भर्ब फर्म प्रयोग गरेर है त। ल, okay. After that what would you do if, यदि भएको भए के हुन्थ्यो, यदि यस्तो भएको भए के हुन्थ्यो भन्नु पर्यो भने हामीले के को प्रयोग गर्नु पर्यो त भन्दा वुडको प्रयोग गर्नु पर्यो। यदि यस्तो भएको भए what would you do if, यस्तो भएको भए के हुन्थ्यो, यदि यस्तो भएको भए के हुन्थ्यो भन्नु पर्यो भन्दाखेरि हामीले के को प्रयोग गर्नु पर्यो त वुडको प्रयोग गरेर भन्न सकियो। For example, what would you do if you won $1 million, यदि तपाईँले 10 लाख डलर जित्नुभयो भने के गर्नुहुन्थ्यो? हामी भन्छौँ नि, यदि यस्तो भयो भने के हुन्थ्यो, तैँले यस्तो गरिस् भने के हुन्थ्यो, यदि तँसँग यति पैसा भएको भए तँ के गर्थिस्, यदि तैँले चाहिँ डिग्री पास गरेको भए के गर्थिस्, यदि तपाईँले इङ्ग्लिस राम्रोसँग बोल्न सक्नु भएको भए तपाईँ के गर्नुहुन्थ्यो, यदि तपाईँ इङ्ग्लिस बोल्न सक्ने हुनुभयो भने तपाईँ के गर्नुहुन्छ हो। यस्तो कुरा भन्नु पर्यो भने हामीले what would you do if को प्रयोग गर्नु पर्दो रहेछ। के गर्नु पर्दो रहेछ? What would you do, what would you do थप्ने, जेमा पनि what would you do if you won $1 million, what would you do if you be a doctor, तपाईँ डक्टर हुनुभएको भए के गर्नुहुन्थ्यो, what would you do if you be a doctor, if you be a teacher, अब यसैलाई what would you do if you speak English, होइन हो। हामीले यसरी जेसुकै कुरा पनि यदि यस्तो भएको भए के हुन्थ्यो, यदि तपाईँले 10 लाख डलर जित्नुभयो भने के गर्नुहुन्थ्यो भन्ने सिचुएसनमा, यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो भन्ने अवस्थामा है। अर्को इक्जाम्पल हेरौँ, what would you do if you met your favourite actor, यदि तपाईँ आफ्नो मनपर्ने अभिनेता भेट्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो, तपाईँले आफूलाई मनपर्ने चाहिँ हिरो भेट्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो भनेर कसैलाई चाहिँ हामीले प्रश्न गरेको। What would you do गर्ने, त्यस पछाडि if you, अब यहाँ चाहिँ के गर्नु पर्यो त भर्ब टूको प्रयोग गर्नु पर्यो क्या। यो मेट भनेको भर्ब टू, यहाँ वोन भनेको भर्ब टू, होइन त। अब यस्तै जेसुकै पनि यहाँ भर्ब टूको प्रयोग गर्ने अनि त्यस पछाडि अब्जेक्ट लगाइदिने के हो, होइन त। What would you do, what would you do, तपाईँ के गर्नुहुन्थ्यो इफ यस्तो भएको भए, if you met Your favorite actor, if you won $1 million, if you studied well, होइन, यहाँ भर्ब टु राखेर जे पनि राखियो सकियो। If you made some fantastic vegetables अथवा फ्रुट्स, होइन, केही फुड तपाईँले केही बनाउनु भएको भए, खानेकुरा बनाउनु भएको भए जे पनि भन्न सकियो यहाँ भर्ब टूको प्रयोग। If you did पनि भन्न सकियो। What would you do if you did some work? तपाईँले केही काम गर्नुभएको भए तपाईँ के गर्नुहुन्थ्यो? यहाँ हामीले भी टू भर्ब टू लगाएर if you पछाडि भर्ब टू लगाएर जति पनि बोल्न सकियो। बुझ्नुभयो? यो के को त? वुडको प्रयोग गरेर है त। अब हामीले यही वुडलाई चाहिँ नेगेटिभ पनि त बनाउनु पर्यो सकिन्छ नि त, होइन? नेगेटिभ बनाउनु पर्यो भने चाहिँ हामीले अब हुन्थ्यो भन्नु पर्यो भने वुड, अब हुँदैन थियो भन्नु पर्यो भने वुड not त गर्नु पर्यो नि। वुड not गर्न पनि सकियो, वुडन्ट गर्न पनि सकियो। इक्जाम्पल हेरौँ हामीले, I wouldn't do that, म त्यो गर्दिनँ थिएँ। म गर्थेँ भन्नु पर्यो भने I would do, गर्दिनँ थिएँ भन्नु पर्यो भने वुडन्ट भन्नु पर्यो, अब नट थपिदिनु पर्यो। त्यस्तै सी वुडन्ट एग्री, ऊ सहमत हुने थिइन, वुडन्ट, हामीले वुडन्ट थपिदिने, वुडको ठाउँमा नट थपिदिने बित्तिकै त्यही जे भनिरहेको छ त्यो नेगेटिभ भयो। पोजिटिभ हुन्छ त्यसमा नट थपिदिने बित्तिकै नेगेटिभ भयो त्यही वुडमा, होइन? ल, they wouldn't listen to me, उनीहरूले मेरो कुरा सुन्दैनथे। They would listen to me भनेको भए चाहिँ उनीहरूले मेरो कुरा सुन्थे, वुडन्ट भनेपछि सुन्दैनथे, त्यो नेगेटिभ भयो है त। नेगेटिभ बनाउन त्यही वुडको पछाडि नट थप्दै भइहाल्छ। अब मैले अब वुडको प्रयोग तपाईहरुलाई सिकाइसकेँ। अब वुडको हामीले डेली युज गर्ने सेन्टेन्सहरू लिएर आएको छु। वुडको प्रयोग गरेर हामीले डेली कस्ता कस्ता सेन्टेन्सहरू चाहिँ बोल्न सक्छौँ त अंग्रेजीमा अथवा बोल्छौँ त। जस्तै यदि सक्थेँ भने म तिमीलाई सहयोग गर्थेँ भन्नु पर्यो भने हामीले अंग्रेजीमा कसरी भन्ने? I would help you if I could, होइन त? I would help you, म तिमीलाई सहयोग गर्थेँ यदि if I could, म सक्थेँ भने, यदि म सक्थेँ भने म तिमीलाई सहयोग गर्थेँ। I would help you if I could. Next हेरौँ, would you please sit down, कृपया बसिदिन सक्नुहुन्छ भन्नु पर्यो भने हामीले के भन्नु पर्दो रहेछ त? Would you please sit down, कृपया बसिदिन सक्नुहुन्छ। त्यस्तै अर्को, she would love to visit Nepal, ऊ नेपाल घुम्न धेरै चाहन्छे अथवा चाहन्छिन्, हैन? She would love to visit Nepal. Would you like some water, के तपाईँ पानी लिन चाहनुहुन्छ? She said he would come later, उनले पछि आउने कुरा भनेको थियो, म पछि आउँछु भनेर उसले भनेको थियो। He said he would come later. त्यस्तै अर्को छ, I would rather stay home tonight, आज राति म घरमै बस्न चाहन्छु। मैले अघि आफ्नो चाहने कुरा भनेको थिएँ नि वुडको प्रयोग गरेर। त्यस्तै he would travel more if we had money, यदि मसँग पैसा भएको भए अथवा पैसा भएको भए हामी अझ धेरै घुम्थ्यौँ। यो भन्नु पर्यो भने कसरी भन्नु पर्यो त? We would travel more if we had money. My father would read newspaper every morning, मेरो बुबा हरेक बिहान पत्रिका पढ्नुहुन्थ्यो। Would you mind opening the window, के तपाईँ झ्याल खोलिदिन हुन्छ अथवा खोलिदिन सक्नुहुन्छ? Would you mind opening the door अथवा opening the window. They would be happy to see you, तपाईँलाई देखेर उनीहरू खुसी हुनेछन्। हामीले चाहिँ के गरेको त? यो कल्पना गरेको हो नि त। She would be happy, sorry, they would be happy to see you. अर्को हेरौँ, I wouldn't do that if I were you, म तपाईँको ठाउँमा भएको भए त्यो गर्दिनँ थिएँ। हो, यस्तो भन्नु पर्यो भने कसरी भन्नु पर्दो रहेछ त? म तपाईँको ठाउँमा भएको भए त्यो गर्दिनँ थिएँ भन्नु पर्यो भने I wouldn't do that if I were you. अब अर्को, she would make a great teacher, ऊ राम्रो शिक्षक बन्न सक्थे। हामीले के गरेको त? कल्पना गरेको हो यो पनि। ऊ बनेको छ त छैन नि असल राम्रो शिक्षक, तर हामी यो चाहिँ गर्न चाहिँ सक्थे त ऊ भनेर हामीले कल्पना गर्नु पर्यो भने she would make a great teacher, ऊ राम्रो शिक्षक बन्न सक्थे। Would you like to join us, के तपाईँ हामीसँग सामेल हुन चाहनुहुन्छ? We knew it would rain, वर्षा हुनेछ भन्ने कुरा हामीलाई थाहा थियो। We knew, हामीलाई थाहा थियो, it would rain, वर्षा हुँदैछ भन्ने कुरा। What would you do in my situation? मेरो ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? यस्तो कुरा भन्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गरिँदो रहेछ। हेर्नु त, मेरो ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो, तपाईँ मेरो ठाउँमा भएको भए थाहा हुन्थ्यो भन्छौँ नि हामीले। हो, त्यो भन्नु पर्यो भने इङ्ग्लिसमा what would you do in my situation, तपाईँ मेरो ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? What would you do in my situation? अर्को छ next, I would buy a house if I had enough money. मसँग पर्याप्त पैसा भएको भए म के गर्थेँ? घर किन्थेँ। I would buy a house if I had enough money. She would help us any time. उसले जुनसुकै बेला हामीलाई सहयोग गर्थे। Would you tell me the truth? के तपाईँ मलाई सत्य बताइदिन सक्नुहुन्छ? Would never for this day, यो दे है, they would never forget this day. उनीहरू यो दिन कहिल्यै बिर्सने थिएनन्। तपाईँको अब would be grateful for your support, तपाईँको सहयोगप्रति म आभारी हुने थिएँ। Okay, thank you everyone. आज हामीले यो भिडियो मार्फत वुडको प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ, युज अफ वुडको भनेर सिक्यौँ, कस्तो कस्तो अवस्थामा हुँदो रहेछ भनेर पढ्यौँ, इक्जाम्पल पनि हेऱ्यौँ र युजफुल सेन्टेन्स पनि हामीले पढ्यौँ, हामीले डेली युज गर्ने सेन्टेन्स। अब तपाईँहरूले यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ, बोल्न प्र्याक्टिस गर्न सक्नुहुन्छ। कपीमा आफूले केही सेन्टेन्सहरू लेखेर, हेरेर, बोलेर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.